अन्ततः लामो समयको प्रतीक्षापछि नेपाली चलचित्र मितज्यू प्रदर्शनमा आउने भएको छ। के तपाईले कहिल्यै यस्तो सम्बन्ध महसुस गर्नुभएको छ जुन रगतको होइन तर दिलभन्दा पनि नजिक हुन्छ? नेपाली सिनेमामा आउँदैछ एउटा यस्तो कथा जहाँ मितज्यू केवल नाम होइन, एक गहिरो भावना हो। चलचित्र मितज्यू सायदै यो वर्षकै सबैभन्दा भावुक कथा भएको चलचित्र बन्न सक्छ। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यदि तपाईँ यस्तै नेपाली चलचित्रका अपडेटहरू हेर्न चाहनुहुन्छ भने अहिले नै च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी कुरा गर्दैछौँ बहुप्रतीक्षित नेपाली चलचित्र मितज्यूको बारेमा। भिडियो एकदमै रोचक भएको हुँदा भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नेपाली चलचित्र मितज्यू एक सामाजिक तथा भावनात्मक ड्रामा चलचित्र हो जसले सम्बन्ध, विश्वास र त्यागको कथा प्रस्तुत गर्छ। नेपाली समाजमा मितज्यू भन्ने शब्द केवल साथी होइन, यो एक यस्तो सम्बन्ध हो जुन कहिलेकाहीँ रगतको नाताभन्दा पनि गहिरो हुन्छ। अनिल बुढा मगरको निर्देशन र जनक घरती मगरको निर्माणमा बनेको चलचित्र मितज्यूमा कलाकार सौगात मल्ल, दयाहाङ राई, टेरिया मगर, शिशिर बाङदेल लगायतका धेरै कलाकारको अभिनय देख्न सकिनेछ। चलचित्रमा एउटा भावनात्मक र वास्तविक कथा प्रस्तुत गर्ने प्रयास गरिएको छ। दर्शकवृन्द, केही जानकारीका आधारमा भन्नुपर्दा यो चलचित्रको कथा एकदमै भावुक र यथार्थपरक हुने सङ्केत देखिएको छ। चलचित्रभित्र मित्रता र सम्बन्धको गहिरो अर्थ, बिछोड र पीडा, विश्वास र साथ, जीवनका सङ्घर्षहरू लगायतका विषयमा यो चलचित्रले देखाउनेछ। कसरी एउटा मितज्यू सम्बन्ध जीवनको सबैभन्दा ठुलो सहारा बन्न सक्छ वा कहिलेकाहीँ सबैभन्दा ठुलो पीडा पनि। हो दर्शकवृन्द, अब कुरा गरौँ किन विशेष छ चलचित्र मितज्यू दर्शकका लागि। चलचित्रभित्र फरक र गहिरो विषयवस्तु रहेको छ। भावनात्मक कथा जसले सबैको मन छुन्छ। नेपाली समाजसँग जोडिएको वास्तविकता रहेको हुँदा चलचित्र मितज्यू निकै विशेष मानिन्छ। नयाँ पुस्ता र पुरानो सम्बन्धबीचको द्वन्द्व यस्तो कथा नेपाली सिनेमामा सायद कमै देख्न पाइन्छ। त्यसैले गर्दा नेपाली दर्शकका लागि चलचित्र मितज्यू निकै विशेष र महत्त्वपूर्ण मानिएको छ। उसो त दर्शकहरूले यो चलचित्रबाट के अपेक्षा गर्न सक्छन् त? चलचित्रभित्र मन छुने कथा भएकाले चलचित्रले दर्शकलाई निकै नजिक बनाउनेछ। सम्बन्धको गहिरो भावना, जीवनसँग मिल्ने यथार्थ, आँसु झार्ने क्षणहरू यो चलचित्र हेर्दा तपाईलाई आफ्नो जीवनका केही पुराना सम्झनाहरू पनि याद हुन सक्छन्। त्यसैले चलचित्र मितज्यू तपाईका लागि विशेष मानिएको छ। कहिलेकाहीँ जीवनमा यस्तो मानिस आउँछ जो न त परिवार हुन्छ न त प्रेमी, तर पनि उनी बिना जीवन अधुरो लाग्छ। त्यो सम्बन्ध नै हो चलचित्र मितज्यू। चलचित्र मितज्यूले एकअर्काप्रतिको सम्बन्धलाई राम्रोसँग देखाउन खोजिएको छ। उसो त जेठ 9 गतेबाट देशभर प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र मितज्यूलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्र मितज्यूले एउटा छुट्टै इतिहास रचोस्। समग्रमा भन्नुपर्दा मितज्यू केवल एउटा चलचित्र होइन, यो एउटा भावना हो। अब हेर्न बाँकी छ चलचित्र मितज्यूले दर्शकको मन कतिको जित्छ, त्यो भने जेठ 9 गते नै थाहा हुनेछ। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्री यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईको विचार के छ? मितज्यू हिट हुन्छ कि हुँदैन? कमेन्टमा लेख्न नबिर्सनुहोला। र यस्तै नेपाली चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। जय गीत, जय सिनेमा।